नमस्कार। स्मार्ट टिभीको राति 9 बजेको मुख्य समाचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र निर्माणका लागि सुझाव दिएको छ। आन्तरिक उत्पादन, रोजगारी सिर्जना र सिपयुक्त जनशक्ति विकास मार्फत दिगो आर्थिक वृद्धि हासिल गर्न आवश्यक नीतिगत तथा संरचनात्मक सुधार अवलम्बन गर्नुपर्ने कार्यालयको सुझाव छ। कार्यालयको 63औं वार्षिक प्रतिवेदन अनुसार वैश्विक आर्थिक अस्थिरता, प्राकृतिक विपद तथा बाह्य जोखिमका सम्भावित प्रभावलाई ध्यानमा राखी आर्थिक तथा वित्तीय क्षेत्रमा पर्न सक्ने दबाव न्यूनीकरण गर्न पूर्वतयारी र जोखिम व्यवस्थापन प्रणाली सुदृढ गर्नुपर्ने सुझाव छ। यस्तै नगदमा आधारित आर्थिक गतिविधिलाई क्रमशः न्यूनीकरण गर्दै डिजिटल भुक्तानी प्रणाली विस्तार गरी औपचारिक अर्थतन्त्रको दायरा फराकिलो बनाउनुपर्ने र त्यसका लागि डिजिटल सार्वजनिक पूर्वाधार निर्माण तथा विकासमा जोड दिँदै सबै प्रकारका कारोबारमा बिल बिजक लिने दिने व्यवस्था लागू गर्नुपर्ने सुझाव दिएको छ। यसैगरी पर्यटन क्षेत्रबाट वैदेशिक लगानी र मुद्रा आर्जनमा वृद्धि गर्न पूर्वाधार विकास, सेवाको गुणस्तर सुधार, गन्तव्य पहिचान एवं विविधकरण र निजी लगानी प्रोत्साहन गर्नुपर्ने महालेखा परीक्षकको कार्यालयले सुझाव दिएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 श्रृंखला अन्तर्गत नेपालले अमेरिकालाई 9 विकेटले हराएको छ। आज भएको खेलमा अमेरिकाले दिएको 196 रनको लक्ष्य नेपालले 36 ओभर 4 बलमा 1 विकेट गुमाएर भेटाएको हो। नेपालका कुशल भुर्तेलले शतकसहित 119 रन बनाए। यस्तै आशिष शेखले 58 रन बनाए। आजको खेलबाट डेब्यू गरेका ईशान पाण्डेले अभिजित 20 रन बनाए। त्यसअघि त्रिवी क्रिकेट रंगशाला किर्तिपुरमा टस जितेर ब्याटिङ गरेको अमेरिकाले 43 ओभर 3 बलमा 195 रन बनाएर अलआउट भयो। अमेरिकाका समित पटेलले 83 र सेहान जयसूर्यले 50 रन बनाए। नेपालका दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए। नेपालमा भइरहेको लिग 2 एक दिवसीय त्रिदेशीय श्रृंखलामा नेपाल, अमेरिका र स्कटल्याण्ड सहभागी छन्। अङ्क तालिकामा नेपाल 26 खेलमा 20 अङ्कसहित सातौं स्थानमा छ। अमेरिका 26 खेलबाट 36 अङ्क जोडेर दोस्रो स्थानमा छ। यो श्रृंखला अघि शीर्ष स्थानमा रहेको अमेरिका स्कटल्याण्डले लगातार 2 जित निकालेपछि दोस्रोमा झरेको हो। स्कटल्याण्ड 30 खेलमा 38 अङ्क जोडेर शीर्ष स्थानमा छ। किर्तिपुरमा यसअघि मंगलबार र बिहिबार भएको खेलमा स्कटल्याण्डले नेपाल र अमेरिकालाई समान 2 रनले हराएको थियो। नेपाल र अमेरिका अहिलेसम्म एक दिवसीय खेलमा 11 पटक खेलेका छन्। नेपाल 4 खेलमा विजयी हुँदा 6 खेलमा पराजित भएको छ। एउटा खेल टाई भएको थियो। नेपालले आफ्नो तेस्रो खेलमा पर्सि 4 गते फेरि स्कटल्याण्डसँग र चौथो खेलमा जेठ 8 गते अमेरिकासँग खेल्ने। आजका मुख्य समाचार यति नै। बिदा चाहन्छु। हाम्रो कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। शुभरात्रि, नमस्कार।